सधैँ राजनीति एवं पार्टीका कार्यक्रममा व्यस्त हुने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल माघ 11 गते बिहिबार भने आफ्नो जन्मगाउँ बाहुनपोखरामा व्यस्त हुनुभयो। बिहान ब्यासहाट रिस्तीको त्रिदेवी मन्दिरको दर्शन गर्नुभएका पौडेल बाल्यकालमा भारी बोकेर गाउँबेसी गर्दाको फेदी चौतारामा एकछिन बस्नुभयो। पौडेलले आफ्नो जन्मगाउँ बाहुनपोखरामा आफ्नो भग्नावशेष रूपमा रहेको घरको अवलोकन गर्नुभयो र उहाँले जन्मगाउँमा सानो छँदा खेल्ने सुनपोखरीमा पुगेर गाडी रोकेर ओर्लनुभयो। सुनपोखरीको आडमा पुगेर आफूले सानोमा यसै सुनपोखरीमा नाटक खेलेको अनुभव उहाँले गर्नुभयो।
र यहाँ हामीले चाहिँ नि नाटक मञ्चन पनि गरेर यहाँ नाटक पनि हामीले चाहिँ नि खेलेका थियौँ, कोही किन बर्बाद होस् भन्ने नाटक। त्यसमा म पनि पात्र थिएँ। र यहाँ चाहिँ नि धेरै राम्रो मान्छेहरू बेलुका जम्मा हुने, सबै चाहिँ नि यहाँ गाउँलेहरू भेला भएर नाचगान बजान सांस्कृतिक कार्यक्रम गर्ने ठाउँ हो। र विशेष गरिकन यसको नाम चाहिँ नि यो सुनपोखरी नै सबभन्दा ठुलो र यी चौताराहरू यो सबै चाहिँ नि यहाँको रमणीय ठाउँ। र यहाँबाट उता पर जतासुकै देखिने शीतल हावाहरू आएर बुढाहरू मान्छेहरू गाउँका भलाद्मीहरू बेलुका बस्ने अनि दिउँसो आएर बस्ने, रमाइलो तल फाँटको सबै दृश्य, उता माथि लमजुङ दुरराणा कुन्छा जिता सबै चाहिँ नि हेरिने र अनि तलतिर रिस्ती फाँट सबै देखिने ठाउँ। र अनि यो चारैतिरको रमणीय ठाउँ थियो यो। र यो सुनपोखरी भन्ने मलाई त केटाकेटीदेखि यसको चाहिँ दिमागमा चाहिँ नि सम्झना हुन्छ। र यो सुनपोखरीलाई अब फेरि कायम गराउँदैछु। र यो सुनपोखरीलाई ठुलो पोखरी यहाँ बनाएर अनि यहाँ फेरि पानी रिजर्भ गर्ने र यो गाउँलाई चाहिँ नि पानी सप्लाई गर्ने ठाउँ बनाउने। र त्यस्तै माथि पनि हामी चाहिँ नि पोखरी बनाउँदैछौँ।
पहिला आफू गाउँमा हुँदाको बाहुनपोखरा र अहिलेको बाहुनपोखरालाई सम्झिँदा गाउँ रित्तिन लागेको र अब गाउँमा नै बस्ने वातावरण बनाउन आवश्यक रहेको र त्यसअनुसार काम गर्ने उहाँको भनाइ छ। आफूले गाउँबाट विचलित भएका मनलाई गाउँमा नै फर्काउने अभियान रहेको र गाउँलाई नै समृद्ध बनाउन लाग्ने नेता पौडेलको भनाइ छ। नेपालमा औलो उन्मूलन भएपछि तनहुँको बाहुनपोखराका मानिसहरू पनि सुविधा खोज्नको लागि मधेस एवं बेसी झरेका थिए। औलो उन्मूलनपछि मानिसहरू सुविधा खोज्न मधेस सहर एवं बेसी झरे। गाउँमा नै बाटो, पानी लगायतका सुविधा भएपछि यस स्थानमै मानिसहरू बस्ने भएकाले अब गाउँमा नै बस्ने वातावरण बन्छ, पौडेलले भन्नुभयो।
खेती उत्पादन हुने ठाउँ बेसीमा अब ठुलो धानहरू त तल हुने, अनि गाउँ बेसीमा धान उत्पादन पराल उत्पादन गरेर बोकेर ल्याउनु नि गाह्रो। अनि बिस्तारै औलो उन्मूलनपछि मानिसहरू चितवन जान थाले, त्यो त यहीँ पनि पहाडमा पनि तल बेसी झर्न थाले। जब औलो उन्मूलन भयो, जहाँ पनि बस्न सकिने भएपछि सुविधा खोज्दै मान्छेहरू चाहिँ नि तल गए। अब यातायात आइसकेपछि अब सडकहरू डाँडा डाँडामा अब बाटो डाँडा काँडामा अब बाटोहरू आइपुगेपछि अब बिस्तारै यहाँ चाहिँ पक्की सडक जब बन्छ तब बेसी किन बस्ने, बेसीको धान पराल त अहिले भर्खर एकैछिनमा माथि आउँछ। अनि यहाँ बस्नलाई चाहिँ यति हावा राम्रो, अब हाम्रो यहाँ त कस्तो छ भने हावा पनि राम्रो, पानी पनि राम्रो, प्रकाश पनि राम्रो, अनि माटो पनि राम्रो, हावा पानी प्रकाश माटो सबै थोक राम्रो छ। र अनि यो जङ्गल यति राम्रो छ, सबै कुराले गर्दाखेरि यो त सम्पन्न ठाउँ हो यो। त्यस कारण चाहिँ अब यो ठाउँहरूलाई चाहिँ नि अब विकास गर्न चाहन्छु। ल,
2048 सालमा स्थानीय विकास मन्त्री हुँदा आफूले ग्रामीण स्वावलम्बन कार्यक्रम सुरु गरेको र अहिले गाउँमा यातायातको सुविधा पुगेको र स्थानीयलाई गाउँमा नै बस्ने वातावरण बनाउने उहाँले बताउनुभयो।
अब नयाँ सोच चाहियो। मैले गाउँ गाउँमा चाहिँ नि बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार ल्याउने काममा अभियान मैले सुरु गरे हो। ग्रामीण स्वावलम्बन कार्यक्रम मैले 48 सालमा यहाँबाट गएर स्थानीय विकास मन्त्री हुने बित्तिकै सरकारका प्रधानमन्त्री, अर्थमन्त्री, योजना आयोगका अध्यक्ष, उपाध्यक्ष सबैलाई यही प्रस्ताव मैले राखेका थिएँ। अब त्यस अन्तर्गत अब चाहिँ कति अभियान चल्यो चलेन, तर कामहरू गाउँ गाउँमा देशभरि नै चाहिँ बाटा खुलेका छन्, स्कुल बनेका छन्, बिजुली पुगेका छन् र सञ्चार सुविधा पुगेको छ। र अब सबै चाहिँ यातायात चाहिँ अब गाउँहरू चाहिँ सुविधा पुगेका छन्। अब यसलाई पक्की सडक दिने काम बाँकी छ, त्यो पनि हामी गर्छौँ। र त्यसपछि अब हामी चाहिँ वास्तवमा भन्ने हो भनेदेखि यो पूर्वाधार तयार भएपछि अहिले दुईटा कुरा हो नपुगेको, बाटो पनि पुग्यो, बिजुली पनि पुग्यो, पानी पनि पुग्यो, शिक्षा स्वास्थ्य सबै थोक पुग्यो गाउँमा, तर रोजगारी पुगेको छैन, आम्दानी पुगेको छैन। रोजगारी र आम्दानी अब चाहिँ दिलाउनको लागि कृषि क्रान्ति गर्ने हो, अब चाहिँ पर्यटनको विस्तार गर्ने हो, रोजगारी र आम्दानीको लागि पर्यटनको विस्तार गर्ने हो, अनि रोजगारी र आम्दानीको लागि हाम्रो ऊर्जा शक्तिलाई उपयोगमा ल्याउने हो। र त्यसपछि चाहिँ नि गाउँमा अब हिजो डाँडाका दिन गए भन्थे, अब डाँडाका दिन फर्कन्छन्। अब डाँडामा अब मान्छे तलबाट माथि आएर बस्ने अब त्यो परिस्थिति भयो। तपाईँ यहीँबाट देख्नुहुन्छ यो टुटे पानी, त्यहाँ चाहिँ होमस्टे छ, यति राम्रो होमस्टे बनिरहेको छ। अब यस्ता यस्ता यो डाँडा सुन्दर डाँडाहरूमा होटेलहरू खुल्छन् अनि यहाँको हाम्रो अर्ग्यानिक उत्पादन तरकारी खेत फलफुल सारा कुरा चाहिँ लगेर त्यहाँ चाहिँ पर्यटकहरूले खान्छन्। सारा नेपालीहरूले भिजिटरहरूले चाहिँ सबै डाँडा काँडामा आएर रमणीयताको अनुभव गर्छन्, सौन्दर्यको अनुभव गर्छन्, स्वस्थताको स्वच्छताको अनुभव गर्छन् र अनि त्यहाँबाट चाहिँ यहाँ स्वास्थ्य लाभ स्वास्थ्य सबै कुरा चाहिँ नि अब डाँडा डाँडामा पाइन्छ।
पौडेल हरेक समय गाउँमा पुग्दा गाउँका विकासको बारेमा चिन्ता त लिने गर्नुहुन्छ, तर यसपटक भने गाउँमा खन्ने बाटोको कहाँबाट लैजाने, खनेको बाटोलाई स्तरोन्नतिको विषयमा निकै चिन्ता एवं चासो व्यक्त गर्नुभयो। गाउँको समस्यालाई मसिनो गरी नियाल्ने कोसिस गर्नुभयो। पौडेलले गाडापानी, बेलथुम्की, सपुन्द्रे, आफ्नो कुलायनको मन्दिर लगायतका स्थानको अवलोकन गर्नुभयो। निर्वाचनमा पराजित भए पनि पौडेलले आफू जन्मेको गाउँ र देशको विकासको लागि निरन्तर लाग्ने भनाई व्यक्त गर्नुभएको छ।
रातो जस्ता भएको छ नि।